मलाई विश्वास छ राजनीति एउटा सेवा हो, यो पेसा होइन। मैले सधैँ यही कुरा आफूलाई अनुबोध गरिरहेको छु। अघि मैले केही कुराहरू यहाँ भन्नु पर्ला जस्तो लागेको थियो। यो उम्मेदवारीको कुराको सिलसिला कुरालाई लिएर कमरेड नारायण सिलवालले आफ्ना कुराहरू राखिसक्नु भएको छ। यसकारण म त्यो कुरामा धेरै मैले प्रश्न पारिरहनु आवश्यक ठान्दिनँ। तपाईँहरूले मलाई प्रदेश सभा सदस्यको रूपमा विजेता गराउनु भयो, तपाईँहरूले त्यो किसिमको आशीर्वाद दिनुभयो। तपाईँ त्यसमा पनि तपाईँहरूलाई चित्त बुझेन। तपाईँले के भन्नुभयो? त मन्त्री बन्नुपर्छ भनेर आशीर्वचन दिनुभयो र म मन्त्री भएँ। त्यसमा पनि तपाईँले चित्त बुझाउनु भएन। मन्त्री त मन्त्री, बागमती प्रदेशको सबभन्दा ठुलो मन्त्रालयको मन्त्री बन्नुपर्छ भन्नुभयो। म बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा मन्त्री भएँ। सबभन्दा ठुलो बजेटको आकार भएको मन्त्रालय। तपाईँलाई त्यतिले पनि पुगेन। अब तपाईँहरू के भन्दै हुनुहुन्छ त यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 को प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, त बागमती प्रदेशमा खुम्चने अधिकार तँलाई छैन, त नेपालभरि तैँले काम गर्नुपर्छ भनेर तपाईँहरू भनिरहनु भएको छ। यसकारण म तपाईँहरूको अगाडि यहाँ उपस्थित भएको छु। म बागमती प्रदेश सभा सदस्यको रूपमा मैले के काम गरेँ, बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रीको रूपमा मैले के काम गरेँ। यहाँ राजनीतिमा मानिसहरू आउनुहुनेछ, धेरै कुराहरू बोल्नुहुन्छ, तर काम के गर्यो? सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा त्यो हो। तपाईँले पठाएको जनप्रतिनिधिले, मैले हरेक कार्यक्रममा भन्ने गर्छु, थोरै बोल्छ, धेरै काम गर्ने प्रयास गर्छ। म त्यो केही उदाहरणहरू तपाईँहरूको अगाडि म पेश गर्न चाहन्छु। यो म बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री भइरहँदा मैले त्यसलाई एउटा इन्स्टिट्युसनको रूपमा त्यसलाई इस्टाब्लिस गर्ने प्रयास गरेँ। 2074 सालदेखि बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय थियो र त्यो मन्त्रालयमा इन्स्टिट्युसनको रूपमा इस्टाब्लिस गर्नको लागि धेरै कुराहरूको कमी थियो। र यहाँ सबैले उठाउनु गरेको प्रश्न, मैले बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्री हुँदै गर्दा मैले त्यति बेला मन्त्रालयको कर्मचारीहरू सबैलाई राखेर मैले भनेको थिएँ, म यो मन्त्रालयमा मन्त्री हुँदै गर्दा म सेतो कमिज लगाएर तपाईँहरूको अगाडि उभिएको छु र जाँदा पनि त्यो कमिजमा एउटा धुलो पनि लगाउँदिनँ, म त्यसै गरी बहिर्गमन भएको छु। मैले मन्त्रालयमा जाँदै गर्दा 3T, teamwork, trust र ट्रान्सप्यारेन्सीको तीनवटा अवधारणामा लिएर मैले काम गर्न सुरु गरेँ र त्यो काम मैले पुरा गरेको छु। म बागमती प्रदेशमा जाँदै गर्दा त्यहाँ 55वटा जति रुग्ण आयोजनाहरू थिए। त्यो वर्षौँदेखि ती योजनाहरू सम्पन्न नभएका, काम नभएका। मैले अब यो हाम्रो ट्याक्सबाट चाहिँ परिचालित परियोजनाहरू यो रुग्ण रूपमा त्यसलाई राख्नुहुन्न भने र म गइसकेपछि एक वर्षको दौरानमा अघि सावित्रा कमरेडले पनि भन्नुभयो, तपाईँहरूको आशीर्वचनको कारणले पनि मैले 1 वर्ष 11 दिन अथवा 1 1 1 तीनवटा शुभ नम्बर अनि त्यो अनुसार मैले काम गरेको थिएँ। र त्यति बेला 55वटा रुग्ण आयोजनामा एक वर्षको बिचमा मैले 21वटा आयोजनाहरू सम्पन्न गरेँ, 34वटा आयोजनाहरूलाई चलायमान बनाएँ। नेपालको सायद यो चाहिँ प्रादेशिक इतिहासमा यो महत्त्वपूर्ण काम हो भन्ने कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यसमा मन्थली रालटार, ढुङ्गरखोला पुल, नुवाकोट बागेश्वरी उर्लिने, छौकोल कभर सडक, च्यामासिङ नाला सडक, चरीकोट देउराली, यस्ता थुप्रै कामहरू मैले गरेँ। मैले किन यो कामहरूको यहाँ तपाईँहरूलाई चाहिँ यो केही उदाहरण प्रस्तुत गरेको छु भने यहाँ हामीले बोल्छौँ यो गऱ्यौँ त्यो गऱ्यौँ र त्यो काम के गऱ्यौँ भन्ने कुराहरू चाहिँ भनिँदैन र त्यसमा चाहिँ प्रश्न उब्जिन्छ। त्यसकारण मैले इभिडेन्सको रूपमा, प्रमाणको रूपमा पनि तपाईँहरूको यो कामहरू मैले भनिरहेको छु। र विपद व्यवस्थापनको सवालमा जहिले पनि कामहरू मन्त्रालयबाट गर्दा ढिलो हुने, म गएपछि एउटा QRT quick response team काम गरेँ र त्यो विपदको बेलामा त्यो तुरुन्तै मोबिलाइज हुने गरेर काम गरेँ। र मन्त्री भएपछि अथवा प्रदेश सभा सदस्य भएपछि एउटा नीतिमा पनि काम गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारले पनि भवन नीति बनाएको रहन्छ। बागमती प्रदेश सरकारले म गएपछि मेरो नेतृत्वमा नेपालको इतिहासमा पहिलोचोटि भवन नीति 2081 पारित गरेको छ। त्यो सङ्घमा पनि त्यो नीति थिएन। जग्गा एकीकरण नीतिको अवधारणा हामीले ल्यायौँ, प्रदेश सहरी नीतिको मस्यौदा तयार गऱ्यौँ, आन्तरिक नियन्त्रण प्रणाली 2081 हामीले त्यो तयार गऱ्यौँ, धेरै कामहरू गऱ्यौँ। त्यसमा मैले यो प्रदेशभरि भएका 13वटा जिल्लामा भएका विभिन्न योजनाहरूको अनुगमन गर्नको लागि वार रुम तयार गरेँ। आजकल वार रुम यहाँ चुनावमा चुनावी रणनीतिको लागि तयार गरिन्छ, हामी कामको लागि वार रुम तयार गर्छौँ। त्यो मैले त्यति बेला गरेको थिएँ। र प्रादेशिक सडक निर्देशिका यो मस्यौदा पनि मैले तयार गरेँ। त्यो बेलामा बागमती प्रदेश सरकारको सीमित स्रोत र साधनका बावजुद पनि 601 किलोमिटर सडक यो एक वर्षको दौरानमा मैले बागमती प्रदेशभित्र मैले त्यो चाहिँ निर्माण गर्ने मैले त्यो नेतृत्व लिएँ। त्यसै गरी 703 किलोमिटर सडक त्यहाँ मर्मतको काम भयो। बस्ती विकासका कामहरू खरको छाना उन्नयन गरेर 1060वटा चाहिँ आवाससँग सम्बन्धित कामहरू त्यति बेला एक वर्ष 11 दिनमा दौरानमा हामीले चाहिँ गरियो। धेरै कामहरू गरेका छौँ। त्यो कामहरूको फेरिस्त तपाईँहरूलाई यहाँ सुनाउँदाखेरि यहाँ अतिथिहरूको पनि समय अलिकति ऊ हुन जान्छ, म यसलाई छुट्याएँ। र बजेटमा हामीले नवीन कार्य गऱ्यौँ। एउटा गेम चेन्जर प्रोजेक्ट मेरो पालामा त्यो कन्सेप्ट सुरु गरियो, शिव सर्किट परियोजना। यहाँ गुरु पनि हुनुहुन्छ, यो स्वस्थानी महात्म्यको बेला पनि हो। नेपालको सबभन्दा पुरानो, सर्वाधिक पुरानो स्कन्द पुराण, स्कन्द पुराणको पनि हिमवत खण्ड, त्यो हिमवत खण्डमा बागमती प्रदेशका अधिकांश जिल्लाहरूको बारेमा उल्लेख गरेको रहेछ। सिन्धुलीको कुशेश्वर महादेव स्थानबाट सुरु भएर पशुपतिनाथमा त्यो परिक्रमा टुङ्गिने रहेछ। त्यो एउटा ठुलो सर्किट बन्दो रहेछ 64 शिवलिङ्गको। त्यो सर्किटलाई आधार मानेर हामीले विकास गऱ्यौँ भने हामीले त्यसमा त्यसलाई चाहिँ इकोनोमिकल ग्रोथसँग हामीले जोड्न सकिन्छ र यो क्षेत्रको आर्थिक अवस्थामा कायापलट गर्न सकिन्छ भनेर मैले मेरो पालामा बागमती प्रदेश सरकारले शिव सर्किट परियोजना चाहिँ सुरु गरेको कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। बस्ती विकासका कामहरू हामीले गऱ्यौँ। बस्ती विकास पनि म त्यही क्षेत्रको पूर्वाधार क्षेत्रको विद्यार्थी भएको हुनाले अब यो बस्ती विकासका कामलाई हामीले दुईवटा मोडेलमा गर्नुपर्छ भनेर लाग्यो। एउटा नयाँ ठाउँमा हामीले बस्ती विकास गर्ने, अर्को पुरानो भएको बस्तीलाई हामीले त्यसको सांस्कृतिक सम्पदाहरूको जगेर्ना गरेर त्यो हिसाबले त्यसको कल्चरल, त्यसको इथनिसिटी, त्यसको हिस्टोरिकल महत्त्वलाई कायम राखेर हामीले बस्ती विकास गर्नुपर्छ भन्ने सवालमा हामीले काम गऱ्यौँ। चकमकेमा हामीले त्यो प्रकारको बस्ती विकास गऱ्यौँ। खोपासीको ताल ढुङ्गामा हामीले नयाँ जग्गामा बस्ती विकास गर्ने कामहरू हामीले त्यहाँ चाहिँ सुरु गऱ्यौँ। त्यसपछि अहिलेको समयमा अहिलेको समयसँग मिल्ने गरेर समय सापेक्ष रूपमा हामीले काम गर्नुपर्छ भनेर केआइएनटी पार्कको अवधारणा मैले ल्याएँ, नलेज एन्ड टेक्नोलोजी पार्कको अवधारणा त्यसमा ल्याएँ। त्यहाँ रोबोटिक्सका कुराहरू, एआईका कुराहरू, आइटीका कुराहरू त्यो पार्कमा इस्टाब्लिस गर्नुपर्छ भनेर बागमती प्रदेश सरकारको मन्त्री हुँदै गर्दा मैले त्यो कुराहरू ल्याएँ। आधुनिक फोहोर मैला प्रशोधन केन्द्र, यहाँ हाम्रो नदीनालाहरू हामी सफा गरिन्छ, तर हामी घरमा जान्छौँ, घरको शौचालयबाट फेरि नदीमा ती चाहिँ फोहोरहरू जान्छ। त्यसो गरेर हुँदैन। बागमती प्रदेश सरकारले पनि यसमा इनिसिएसन लिनुपर्छ भनेर दक्षिणकालीमा पहिलोचोटि मैले त्यहाँ बजेट चाहिँ विनियोजन गरेको छु। सांस्कृतिक ग्रामका थुप्रै कुराहरू छन्, लक्षित आवास कार्यक्रमलाई निरन्तरता दिने थुप्रै कामहरू भएका छन्। म तपाईँहरूलाई तपाईँहरूको जनप्रतिनिधिले के गर्यो भन्ने कुरामा तपाईँहरूको मनमा कौतूहलता जाग्न सक्छ, त्यही भएर मैले केही कुराहरू यहाँ उदाहरणको समक्ष मैले प्रस्तुत गरेको थिएँ। अब हामीले त्यो गऱ्यौँ, अब हामी के गर्छौँ त? के का लागि प्रतिनिधि सभा सदस्यको रूपमा तपाईँ उम्मेदवार हुनुहुन्छ भन्ने कौतूहलता प्रश्न तपाईँहरूको अगाडि बारम्बार उठिरहेको छ। म भन्ने गर्छु, तपाईँहरूले मलाई बागमती प्रदेशभित्रको एउटा जनताको सेवकको रूपमा तपाईँले स्थापित गर्नुभयो। अब मैले पुरा नेपालको सेवकको रूपमा म नेपालका जनताको सेवकको रूपमा स्थापित हुन चाहन्छु। त्यो उद्देश्यले म यहाँ तपाईँहरूको अगाडि आएको छु। सुखी नेपाल, समृद्ध नेपालको एउटा गन्तव्यमा, त्यो यात्रामा, त्यो महान यात्रामा, त्यो नवीन यात्रामा हामी अगाडि बढ्नको लागि यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रतिनिधि सभा सदस्यको रूपमा मैले उम्मेदवारी दिएको छु। शिक्षा, कृषि, स्वास्थ्य सबै नीतिहरू समय सापेक्ष रूपमा त्यो परिमार्जन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। यो पर्यटन विकासको सन्दर्भमा त्यसमा अलिकति इकोनोमिकल भ्यालु एड गरेर साहसिक पर्यटनको कुराहरू पनि गर्न सकिन्छ, धेरै कुरा गर्न सकिन्छ। नीतिको सवालमा मैले त्यति कुराहरू यहाँ गर्न सक्दिनँ, तर जिस्ट कुरा के हो भने हामीले भौतिक पूर्वाधार विकास गर्दै गर्दा त्यो भौतिक पूर्वाधार सामाजिक पूर्वाधारसँग जोडिनुपर्छ र त्यो सामाजिक पूर्वाधार र भौतिक पूर्वाधार सिङ्क्रोनाइज भइसकेपछि आर्थिक रूपमा एउटा देशको विकास हुन्छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु र त्यसैले हामी त्यसमा काम गर्न चाहन्छु। मुख्यतः यो देशको जनताले चाहेको प्रणाली हो, सिस्टम हो, सिस्टमको विकास हो। हामी कर तिर्न जाँदा, हामी मालपोतमा जाँदा, हामी नापीमा जाँदा, हामी यातायात कार्यालयमा जाँदा, हामी उद्योग दर्ता गर्न जाँदा यी कुराहरूमा जनताले सहज सेवा प्राप्त गर्न सकुन् भन्ने धारणा हो। त्यसको लागि यो देशमा हामीले सिस्टमको प्रणालीको विकास गर्नुपर्नेछ। उदाहरणको लागि तपाईँले भोगिरहेको घटना, तपाईँ नापी कार्यालयमा जानुहुन्छ अथवा मालपोतमा जानुहुन्छ, त्यति बेला सर्भर डाउन भयो भनेर तपाईँहरू घन्टौँ बस्नुहुन्छ। के हामी ब्याकअप सर्भर राख्न सक्दैनौँ? यो सानो सानो कुराले हाम्रो मनमा छुन्छ र यहाँ प्रणाली यहाँ काम भएन भन्ने कुरा हामीले महसुस, त्यस्ता कुराहरूमा इन्टरभेन गरेर हामी ठुल्ठुला कुराहरूमा गर्न चाहन्छौँ। ठुल्ठुला कुरा त हाम्रो नेकपा एमाले सरकार भएको बेलामा त ठुल्ठुला कुराहरू चाहिँ सुरुवात गरिसकेको छ। नागढुङ्गाको सुरुङको कुराहरू, किमाथाङका त्यहाँको त्यो सुरुङ मार्गको ब्रेक थ्रुको कुरा, त्यस के अरे किमाथाङकाको ब्रेक थ्रुको कुराहरू, धेरै कुराहरू, अथवा यो हाम्रो फास्ट ट्र्याकमा चाहिँ हाइराइज इन्टरनेसनल स्ट्यान्डर्डको हाइराइज ब्रिजदेखि सबै कामको थुप्रै कुराहरू, अथवा भरतपुरमा 6 लेनको यो हाम्रो एसियन स्ट्यान्डर्डको सबभन्दा राम्रो सडकहरू बनाउने कुराहरू, थुप्रै कुराहरू विकास निर्माणका कामहरू भइरहेका छन्। म त्यतातिर जान चाहन्न, तर हाम्रो यसमा फेरि पनि म जिस्टमा भन्न चाहन्छु, हामी सुशासन चाहन्छौँ, हामी भ्रष्टाचारको अन्त्य चाहन्छौँ। यो कुरा हामीले आवाज उठाइरहेका छौँ। मैले अघि पनि भने, मैले तपाईँहरूलाई यही कुरासँग म सन्दर्भसँग जोड्न चाहन्छु, यो भ्रष्टाचारको विरोधमा र सुशासनको पक्षमा म मन्त्री हुँदै गर्दा पनि म गर्वसाथ त्यति बेला चाहिँ मैले काम गरेर तपाईँहरूको अगाडि म गर्वसाथ ठाडो पारेर उभिएको छु। मैले फेरि म दोहोऱ्याउन चाहन्छु, यो स्वस्थानी महात्म्यको समय हो। तारकेश्वरका सबै देवी देवतालाई साँची राखेर म भन्न चाहन्छु, 1 वर्ष 11 दिन म भौतिक पूर्वाधार विकास मन्त्री हुँदै गर्दा एक सुका एक इँच पनि मैले भ्रष्टाचार गरेको छैन। त्यसकारण म तपाईँहरूको अगाडि शिर ठाडो पारेर एउटा जनप्रतिनिधिको रूपमा आएको छु र त्यसै कारण पनि मलाई तपाईँहरूले यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 को प्रतिनिधि सभा सदस्यको रूपमा अनुमोदन गर्नको लागि अथवा फेरि त्यो इतिहास कायम गर्नको लागि तपाईँहरू लालायित हुनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। म एउटा जाँदा जाँदा एउटा म भ्रम चिर्न चाहन्छु। यहाँ पुराना दल र नयाँ दल भन्ने चलन छ। म पुरानो दल होइन, म स्थापित दल बन्न चाहन्छु। जहाँ यहाँ राणा शासन विरुद्ध कुन दलहरूले लड्यो, पञ्चायती व्यवस्था विरुद्ध कुन दलहरूले लड्यो, 62 63को जनान्दोलनमा कुन दलहरू सहभागी भए, त्यही दलले ल्याएको, त्यही पुराना दलले, त्यही स्थापित दलले ल्याएको यो खुल्ला यो प्रजातान्त्रिक धरतीमा टेकेर नयाँ दल र पुराना दलको कुराहरू उहाँहरूले चाहिँ भनिरहनु भएको छ। म अबुझ अज्ञानीहरूलाई म धेरै कुराहरू भन्न चाहन्न। यो पुरानो कुरा गरिरहँदाखेरि कतै उहाँहरूले हाम्रा मातापितालाई पनि पुरानो भन्ने त होइन, मलाई त्यो डर लागिरहेको छ। हाम्रा दाजुहरूलाई पुराना भन्ने त होइन, मलाई यो डर लागिरहेको छ। र त्यसकारण हामीले त्यो बारेमा बुझ्नु जरुरी छ र सबैलाई बुझाउनु जरुरी छ, म तपाईँहरूलाई भन्न चाहन्छु। र मलाई यहाँ अलिकति छोटो बोलिदिए हुन्थ्यो कि भनेर पनि यहाँ चाहिँ आइसकेको छ। र यो हाम्रो समाजलाई यो चिरा पार्ने धेरै प्रयासहरू भए, जातिका नाममा, धर्मका नाममा, भूगोलका नाममा यो समाजलाई चिरा पार्ने र राजनीति गर्ने धेरै दुष्प्रयास भए। पछिल्लो समय यी सबै यो एक्सपेरिमेन्टहरू गरिसकेपछि अहिले हामीलाई उमेर समूहका नाममा चिरा पार्ने प्रयास गरिँदैछ। उमेर समूहका नाममा यतिदेखि यति वर्षदेखि यति वर्षको उमेर एउटा, यति वर्षदेखि यति वर्षको उमेर भनेर हाम्रा बिचका सद्भावहरूलाई खलबल्याउने प्रयास गरिँदैछ। खबरदार, यस्तो प्रयास गरिनुहुन्न र त्यसमा पनि तपाईँहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। म कसैको विरोध गरेर राजनीतिमा अगाडि बढ्नुपर्छ भन्ने म विश्वास राख्दिनँ। म दौडन चाहन्छु, तर म दौडँदै गर्दा, प्रतिस्पर्धामा दौडँदै गर्दा कसैलाई छिर्के लाएर पछारेर एक्लै म दौडन चाहन्न। उहाँहरू पुरानो दल र स्थापित दललाई टाढा पाखामा राखेर एक्लै दौडन चाहनुहुन्छ। मानौ उहाँहरू फुटबल खेलाडी हो भने गोलकिपर बिनाको चाहिँ पोस्टमा गोल हान्नको लागि उहाँहरू चाहिँ तयारी गर्दै हुनुहुन्छ। हामी त्यस्तो होइनौँ, हामी प्रतिस्पर्धा गर्न चाहन्छौँ, स्वस्थ प्रतिस्पर्धा। यो प्रजातान्त्रिक आकाशमा हामी एउटा स्वस्थ प्रतिस्पर्धाहरू गर्न चाहन्छौँ। अब म जाँदा जाँदै तपाईँहरू भगवान रूपी यो क्षेत्रको जनताले एउटा न्यायको निर्णय गर्नुहुनेछ। असल रूपले हामीले असल नियतले काम गरिरहेका छौँ, त्यो निर्णय गर्नुहुनेछ। र म जाँदा जाँदै के भन्न चाहन्छु भने अब अहिले एउटा स्वस्थ प्रजातान्त्रिक प्रतिस्पर्धा हुँदैछ। धेरै अरू अन्य दलहरूको आदरणीय व्यक्तित्वहरू पनि यो प्रतिस्पर्धामा हुनुहुन्छ, म पनि प्रतिस्पर्धामा छु। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 का भगवान रूपी जनताले सबैलाई मेडल दिनुहुन्छ, मलाई पनि मेडल दिनुहुन्छ, उहाँलाई पनि मेडल दिनुहुन्छ, मलाई चाहिँ गोल्ड मेडल दिनुहुन्छ यहाँको जनताले।
मेडलबाट वञ्चित गर्नुहुन्न, उहाँलाई रजत पदक दिनुहुन्छ यहाँको जनताले, उहाँलाई काँस्य पदक दिनुहुन्छ जनताले, उहाँलाई सान्त्वना पदक दिनुहुन्छ जनताले। र काठमाडौँ क्षेत्र नम्बर 6 को जनताले तपाईँहरूको सबै सपोर्टमा यो माला लगाए जस्तै फागुन 21 गतेपछि म यहाँबाट गोल्ड मेडल लगाएर प्रतिनिधि सभामा म उपस्थित हुन पाउनेछु भन्ने मलाई विश्वास छ।